बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको शान भन्दा राजाको शानमान ठिक र ठूलो थियो भनेर कटाक्ष गर्नुभयो। जबकि प्रचण्डकै नेतृत्वमा भएको 10 वर्षे सशस्त्र जनयुद्धको मुख्य उपलब्धि राजतन्त्र हटाउनु थियो। आज एकाएक राष्ट्रपति भन्दा राजतन्त्र प्रचण्डका लागि कसरी ठिक भयो? यो विषय सिधै नेपाली समाजको मनोविज्ञानसँग जोडेर हेर्न सकिन्छ। नेपाली समाजमा एउटा भनाई प्रख्यात छ, नेपालमा प्रशंसा पाउन कि पद छोड्नुपर्छ कि मर्नुपर्छ। हरेक नेता सत्तामा जानु अघि लोकप्रिय हुन्छ, जनताले पनि प्रशंसा गर्छन्, तर सत्तामा पुगेपछि सिंगो मुलुक आफ्नै नेतृत्वको विरुद्धमा खडा हुन्छ। सत्तामा पुगेकाहरू विरुद्ध सत्ता बाहिर बस्नेले राजनीतिक मोर्चाबन्दी गर्छन्, आफ्नै कार्यकर्तालाई विरोध गर्न लगाउँछन्, त्यसलाई जनताको माग भनेर चित्रण गरिन्छ। अधिकांश जनतालाई यसरी पाक्ने राजनीतिक खिचडीबारे थाहा नै हुँदैन। स्वच्छ आलोचना लोकतन्त्रको सुन्दर पक्ष हो। सत्तामा आसीन भएका सार्वजनिक व्यक्तिहरूले जनचाहनालाई ध्यान दिन अति जरुरी छ। नेतृत्वले जनताले नरुचाएका कदम चाल्न मिल्दै मिल्दैन, तर राजनीतिक र वाक स्वतन्त्रताका नाममा नेतृत्वलाई खुइल्याउने गरी सीमाभन्दा बाहिर गएर गाली गलौज गर्न संसारको कुनै तन्त्रले पनि छुट दिएको छैन। राजतन्त्र खराब हुन्थ्यो भने संसारकै सबैभन्दा पुरानो प्रजातान्त्रिक मुलुक बेलायतको राजपरिवार विश्वभरकै सम्मानित संस्था हुँदैन थियो। नेपालमा त न राजा न नेता, सत्तामा हुँदासम्म नेतृत्वकर्ता सत्ता बाहिर रहन नसक्ने नेताहरूको चपेटामा सधैँ परेको देखिन्छ। पछिल्लो 30 वर्षको कुरा गर्ने हो भने पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइराला विरुद्ध सत्तामा हुँदासम्म सत्ता बाहिर रहेकाहरूले मोर्चाबन्दी गरे। कोइरालाको मृत्यु भएको दिन प्रशंसाको ओइरो लगाउने तिनै विरोधी थिए। हिजो राजतन्त्र र राजाको विरोध गर्नेहरू नै आज राष्ट्रपतिको चर्को विरोध गरिरहेका छन्। 2072 सालपछि एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रवादी नेताको रूपमा चित्रित गरियो। तर ओली प्रधानमन्त्री भएदेखि सत्ता बाहिर भएका पक्ष विपक्षका नेताहरू विरोध गर्न एकजुट भएका छन्। हिजो माओवादी सबैभन्दा ठूलो पार्टी बन्यो, त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा उहाँ विरुद्धको मोर्चाबन्दी पनि यसरी नै सक्रिय भयो। निर्वाचनमा दुई ठाउँबाट पराजित भएका माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने बेला विरोध नगरेका नेताहरूले माधव नेपाल प्रधानमन्त्री बने लगत्तै विरोधीहरूले घेराबन्दी गरे। तिनै विरोधीहरूका सामु माधव नेपालको केही सिप चलेन र नेपाल इतिहासकै लामो समयसम्म काम चलाउ प्रधानमन्त्री बन्नुभयो। कुनै बेला डाक्टर बाबुराम भट्टराईको प्रशंसा गरेर नथाक्ने नेताहरू नै अहिले बाबुराम भट्टराईले सामाजिक सञ्जालमा केही सामग्री पोस्ट गर्यो कि गालीको वर्षा गर्छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि मान सम्मानका साथ प्रधानमन्त्री बन्नुभयो, तर उहाँमाथि पनि यस्तै नियति दोहोरियो। पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई पदमा हुँदासम्म न कंग्रेसले सम्मान गर्न सक्यो न विपक्षीले। अहिले शेरबहादुर देउबाको नेतृत्वमा विपक्षी गठबन्धनले सरकार बनाउन खोज्दैछ, तर हिजोसम्म जेल नेल खाँदा भोगेको पीडाले स्पष्ट बोल्न नसक्ने देउबाको बोली र व्यवहारलाई यिनै नेताहरूले हँसी मजाकको विषय बनाउने गरेको सबैलाई थाहा छ। मनमोहन अधिकारीको प्रशंसा कम्युनिस्टहरूले मात्रै गर्दैनन्, गैर कम्युनिस्टहरूले पनि गर्छन्। कृष्णप्रसाद भट्टराईको प्रशंसा काङ्ग्रेसले मात्रै गर्दैन, गैर काङ्ग्रेसीहरूले समेत गर्छन्, तर उहाँहरूको अवस्था पनि सत्तामा हुँदा यस्तै थियो। यो वर्ष मात्रै 12 अर्बको कस्मेटिक सामग्री नेपालले किनेको छ। नेपाल हरेक वर्ष अर्बौंको खाद्य सामग्री किन्ने गर्छ, तर नेता किनेर ल्याउन सक्दैन। हाम्रो देशको नेतृत्व हाम्रै नेताहरूले गर्ने हो। जनता र विपक्षी पार्टीहरूले नेतृत्वमाथि निगरानी गर्नुपर्छ। गलत काम गर्दा नेतृत्वमाथि खबरदारी गर्नु लोकतन्त्रको सिद्धान्त हो, नागरिकको कर्तव्य पनि हो। तर सत्तामा रहँदासम्म सत्ता बाहिर बसेकाहरूले मोर्चाबन्दी नै गरेर नेतृत्वको मनोबल गिराउने, खुइल्याउने र सत्ता छोड्न बाध्य गराउने काम राष्ट्रको हितमा हुनै सक्दैन। यसले बाह्य शक्तिको हस्तक्षेप मात्र बढाउँछ। विश्वको सबैभन्दा शक्तिशाली र बलियो प्रजातान्त्रिक राष्ट्र अमेरिकाका जनताले राम्रा राष्ट्रपतिलाई त्यहाँको कानून अनुसार दुई दुई पटक मुलुकको नेतृत्व गर्ने अवसर दिन्छन्। त्यहाँका निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जनताले रुचाएनन्, अर्को निर्वाचनमा भोट पनि दिएनन्। तर 5 वर्ष डोनाल्डले गाली बेजत्ती खेप्नु परेन, मात्र आलोचित भए। नेपालको सत्ता भन्ने सधैँ अस्थिर छ। के बहुमत, के अल्पमत, के जनमत, कहिले पनि देशले एउटा पूर्णकालीन सरकार सत्तामा टिकाउन सकेन।
विभिन्न संवैधानिक प्रावधान अनुसार सरकार बने। कंग्रेस, कम्युनिस्ट कोही पनि सत्तासीन हुन बाँकी छैन, तर कसैले पनि सत्तामा भएको अनुभूति गराउन सकेका छैनन्। पटक पटक जनतालाई सडकमा उतारेर गरेको आन्दोलन र जनअपेक्षा सबै निरर्थक भएका छन्। यसको कारण खोजी गर्नु जरुरी छ। नेताहरू आफू बाहेक कसैलाई पनि योग्य देख्दैनन्। अरूले सरकार चलाएकोमा सत्ता बाहिर रहने नेतालाई जलन हुन्छ। नेताहरूमा भागबण्डाको संस्कृति हाबी छ। हारेकोलाई पनि चित्त बुझाउनु पर्ने बाध्यता छ। नेताहरूमा प्रजातान्त्रिक संयमताको अभाव छ। अर्को कार्यकालको परिकल्पना गर्दैनन्। जस्तो तरिकाबाट पनि सत्ता प्राप्त गर्ने होड देखिन्छ। यसै कारण जहिले पनि नेताहरू विदेशी गुहार्न पुग्छन्। विदेशी चलखेल हुन्छ। आफ्नो चलखेलबाट बन्ने सरकारको पर्खाइमा विदेशी बस्छ अनि विदेशी स्वार्थ अनुसार सत्ता अस्थिर हुन्छ। सबै पार्टी पार्टी जस्ता छैनन्। गुटको फोरमलाई पार्टी भनिएको छ। नेताहरू गुटमा विभाजित छन्। सबैका झोले कार्यकर्ता छन्, के ठिक के बेठिक। आफ्नो गुटका नेताहरूले भनेको जस्तोसुकै कुरालाई पनि सही मान्ने कार्यकर्ताहरू सडकमा उत्रिन्छन् र त्यसैलाई जनताको आवाज भनिन्छ। माउन्टेन टेलिभिजन HD, राजनीतिक ब्युरो।